नमस्कार, स्टार प्राइम न्युजमा स्वागत छ। म सुस्मिता। सुरुमा मुख्य समाचार। आर्थिक सुधार अभियानमा निजी क्षेत्रसँग सहकार्य गर्ने प्रधानमन्त्रीको प्रतिबद्धता। गोविन्द कार्की मुख्य सचिवमा नियुक्त। भ्रष्टाचार विरुद्धको दोस्रो रणनीति योजना स्वीकृत। कानून निर्माणमा संसदको सुस्त गति। दोस्रो अधिवेशनसम्म 3 विधेयक मात्रै पारित। संवैधानिक समयसीमाको डरले राजनैतिक दलसँग सहमतिको प्रयासमा सरकार। जलस्रोत विधेयक प्रावधानप्रति ऊर्जा व्यवसायी चिन्तित। जोखिममा जलविद्युतको लगानी। विवादित प्रावधान सच्याएर लगानी मैत्री वातावरण कायम गर्न सरकारसँग माग। मध्यपूर्वको बढ्दो सैन्य तनावबीच नाटो शिखर सम्मेलन। रक्षा खर्च र मध्यपूर्व संकट मुख्य एजेन्डा। मुख्य विकसित सुरक्षा अवस्थाको विशेष चासो। विश्वकपका टोलीको शक्ति परीक्षण। हाल्यान्डको नर्वे चम्किँदा बेल्जियम र स्विजरल्यान्डलाई चुनौती। अर्जेन्टिना चौथो दावेदार रहँदा शीर्ष स्थानमा फ्रान्स। अब समाचार विस्तारमा। प्रधानमन्त्री बालेन्द्र शाहले उद्योगी तथा व्यवसायीले भोगिरहेका व्यावहारिक समस्या समाधान गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। बुधबार प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा निजी क्षेत्रका प्रतिनिधिसँग भएको छलफलमा उहाँले उद्योग व्यवसाय सञ्चालनलाई सहज बनाउने, लगानी मैत्री वातावरण निर्माण गर्ने, नीतिगत तथा प्रक्रियागत अवरोध हटाउने तथा आर्थिक गतिविधिलाई चलायमान बनाउने विषयमा सरकार गम्भीर रहेको स्पष्ट पार्नुभयो। प्रधानमन्त्री शाहले आर्थिक विकास, लगानी विस्तार, उत्पादन वृद्धि तथा रोजगारी सिर्जनामा निजी क्षेत्र सरकारको महत्त्वपूर्ण साझेदार रहेको उल्लेख गर्नुभयो। उहाँले उद्योग तथा निजी क्षेत्र मैत्री नीति, कानून तथा प्रशासनिक सुधारलाई प्राथमिकताका साथ अगाडि बढाइने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। छलफलका क्रममा निजी क्षेत्रका प्रतिनिधिहरूले लगानी विस्तार, नीतिगत स्थिरता, सेवा प्रवाहमा सरलता तथा सरकार निजी क्षेत्रबीच नियमित र परिणाममुखी संवाद आवश्यक रहेको सुझाव दिएका थिए। सरकारले गोविन्द कार्कीलाई मुख्य सचिव नियुक्त गरेको छ। बुधबार सिंहदरबारमा बसेको मन्त्री परिषद बैठकले कार्कीलाई मुख्य सचिवमा नियुक्ति गर्ने निर्णय गरेको सरकारका प्रवक्ता सस्मित पोखरेलले जानकारी दिनुभयो। यसैगरी सरकारले काठमाडौँ उपत्यका विकास प्राधिकरणको आयुक्तमा सुरज शाक्यलाई नियुक्त गरेको छ। अर्कोतर्फ सरकारले कैलालीमा रहेको गेटा अस्पताललाई शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयको शिक्षण अस्पतालको रूपमा सञ्चालन गर्न स्वीकृति प्रदान गरेको छ।
विदेशी शैक्षिक कार्यक्रम सञ्चालन र नियमन नियमावली 2083 स्वीकृत गर्ने। अर्को पनि शिक्षा तथा खेलकुद मन्त्रालयबाट छ। शैक्षिक परामर्श, भाषा शिक्षण तथा तयारी कक्षा सञ्चालन र व्यवस्थापन नियमावली 2083 स्वीकृत गर्ने। कारागार नियमावली 2083 स्वीकृत गर्ने। मानव अधिकार सम्बन्धी छैटौँ राष्ट्रिय कार्ययोजना स्वीकृत गर्ने। भ्रष्टाचार विरुद्धको दोस्रो रणनीति योजना स्वीकृत गर्ने र प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयका सचिव श्री गोविन्द बहादुर कार्कीलाई नेपाल सरकारको मुख्य सचिव पदमा नियुक्ति गर्ने।
सरकारका प्रवक्ता पोखरेलले भ्रष्टाचार विरुद्धको दोस्रो रणनीति योजना स्वीकृत गरेको पनि जानकारी दिनुभएको छ। बुधबार बसेको प्रतिनिधि सभाको पहिलो बैठकमा हंगामा मचिएको छ। एमाले सांसद राजेन्द्र राईले बोल्ने क्रममा सभामुखलाई तपाई कान सुन्नुहुन्छ कि हुन्न भनेर सोधेपछि विवाद उत्पन्न भएको हो। त्यसपछि सभामुखले माफी मागेर आफ्नो भनाई सच्याउन भन्दै राईलाई दोस्रो पटक बोल्न समय दिनुभयो। तर उहाँले सभामुखको भूमिकामाथि नै प्रश्न उठाउँदै 5 वर्ष सदन चलाउन नसक्ने सम्मको अभिव्यक्ति दिनुभयो। यता नेपालले पनि भारतको भूमि मिचेको भन्ने अभिव्यक्तिका विषयमा प्रधानमन्त्रीको जवाफ मागदेखि सुशासनका नाममा सरकारले गैर कानूनी र प्रतिरोधपूर्ण तरिकाले राजनीतिक दलमाथि आक्रमण सुरु गरेको भन्दै संसदमा प्रश्न उठेको छ। हेरौँ एक रिपोर्ट। प्रतिनिधि सभाको बुधबार बसेको पहिलो बैठकमा एमाले सांसद राजेन्द्र राईले बोल्ने क्रममा सभामुखलाई तपाई कान सुन्नुहुन्छ कि हुन्न भनेर सोधेपछि विवाद उत्पन्न भयो।
तपाई कान सुन्नुहुन्छ कि सुन्नुहुँदैन? मेरो यो सभामुखलाई यो निवेदन हो।
मान्य सदस्य, आफ्नो आफ्नो भनाई मर्यादामा बसेर बोल्नुहोला।
यो अभिव्यक्तिप्रति आपत्ति जनाउँदै सभामुखले राईलाई बोल्न समय दिएनन्। सांसद राईको अभिव्यक्तिले विवाद भएपछि सभामुखले 15 मिनटका लागि बैठक समेत स्थगित गर्नु परेको थियो।
मान्य सदस्यलाई योभन्दा अगाडि बढ्नलाई म निर्देशन दिँदिनँ, समय दिँदिनँ, बस्नुहोस्।
सभामुखले राईलाई बोल्न रोकेपछि एमालेका सांसदहरूले उठेर विरोध जनाए। यता सत्तारूढ दलकी सांसद ज्वाला सङ्ग्रौलाले पनि राईको अभिव्यक्ति रेकर्डबाट हटाउन माग गरिन्।
तर सभामुख महोदय, यहाँ त कहिले जिउँदा युवाहरूलाई लास भनिन्छ भने कहिले सभामुखलाई नै कान सुन्नु हुँदैन भन्ने कुराको व्याख्या गरिन्छ। र नियम 21 को खमा प्रष्ट रूपमा लेखिएको छ, आँखा देख्नुहुन्छ कि हुँदैन भनेर हामीले प्रश्न गर्न पाउनु पर्छ कि पर्दैन? अब यो प्रश्न मैले प्रतिपक्षका बेन्चका दिग्गज नेताहरूलाई सोध्न चाहन्छु।
त्यसपछि सभामुखले माफी मागेर आफ्नो भनाई सच्याउन भन्दै राईलाई दोस्रो पटक बोल्न समय दिए। तर उनले सभामुखको भूमिकामाथि नै प्रश्न उठाउँदै 5 वर्ष सदन चलाउन नसक्ने बताए।
सम्माननीय सभामुख महोदय, आज अचम्म भयो। सभामुख यस्तो गरिमय सदनमा आत्तिएर
विषयवस्तुमा प्रवेश गर्नुहोस् मान्य सदस्य।
एउटा सदस्यले कुरा राखिरहेको बेलामा जुन तपाईँ एउटा कुरो राखिरहेको बेला तपाईँले जुन व्यवहार गर्नुभयो नि, तपाईँले 5 वर्ष सभामुख चलाउँदैन सभामुख, मैले बुझिसकेँ।
विषयवस्तुमा प्रवेश गर्नलाई म मान्य सदस्यलाई जानकारी गराउँछु।
मैले खुट्टी हेरिसकेँ, किन हेरेँ भने नि तपाईँले कुरा सुन्नु परेन, के कुरा भन्दै हुन्छ भने कुरा सुन्नु पर्यो कि परेन?
प्रतिनिधि सभाको बुधबारको दोस्रो बैठकमा पनि विपक्षी दलका सांसदहरूले आफूले उठाइएका विषयमा सरकारले स्पष्ट जवाफ दिनुपर्ने मागलाई निरन्तरता दिएका छन्। नेकपा एमालेका सांसद राजेन्द्र कुमार राईले आफूहरूले प्रतिनिधि सभाको नियमावलीमा भएको व्यवस्था बमोजिम नै प्रधानमन्त्रीलाई सदरमा आएर जवाफ दिन माग गर्दै आएको बताएका छन्।
संसदमा चाहिँ डाक्दाखेरि नआउने सरकार कस्तो हुन्छ? जवाफ दिनुपर्छ भनेर प्रधानमन्त्रीले आउनु परेन?
यसैगरी उनले संवाद र सहमतिको वातावरण सिर्जना गर्न पनि आग्रह गरे। त्यसपछि सभामुख डोलप्रसाद अर्यालले यसअघिको पहिलो बैठकमा सांसद राईले सभामुखलाई लक्षित गरी बोलेका शब्द रेकर्डबाट हटाउन सचिवालयलाई निर्देश गरे। त्यसैगरी नेपाली कम्युनिस्ट पार्टी नेकपाका सांसद परशुराम तमाङले नेपालले कुनै पनि मुलुकको सीमा मिच्ने कुनै पनि काम नगरेको र छिमेकीसँगको मित्रता कायम राख्दै आएकाले मिचेको भूमि फिर्ताको माग गरेका छन्।
सत्य र तथ्यका विपरीत नेपालले भारतको भूमि मिचेको छ भन्ने प्रधानमन्त्रीको अभिव्यक्ति कुनै पनि प्रकारले तथ्यहीन, राष्ट्रहित विपरीत र आपत्तिजनक छ।
अर्कोतर्फ श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले नेपालले पनि भारतको भूमि मुछिएको भन्ने अभिव्यक्तिका विषयमा जवाफ माग गरेका छन्। उनले सामाजिक सञ्जालमा गाली गलौज गर्ने प्रविधि बढेको र सरकारले सबैलाई समान रूपमा कारवाही गर्नुपर्ने बताए।
प्रधानमन्त्रीज्यूको अभिव्यक्तिलाई सच्याउनुपर्छ भन्ने हाम्रो आन्दोलन यथावत रहिरहेको छ। उहाँ आएर आफ्नो भनाइ सच्याउनुपर्छ भन्ने दैनिक जसो हामीले भनिरहेका छौँ र यसलाई यहाँले निर्देशन दिएर रुलिङ गर्नुहुन्छ होला भन्ने विश्वास हामीले लिएका छौँ।
राष्ट्रिय प्रजातन्त्र पार्टीका ताहिर अली भाटले बैठकमा उठेका विषयमा सदनमा आएर स्पष्ट पार्न सभामुखले गरेको प्रयास सार्थक नभएको टिप्पणी गरेका छन्।
हरेक दिन हामी आउने, प्रधानमन्त्रीको विरोधको कार्यक्रम लिएर उभिने र नसुने जस्तो प्रधानमन्त्रीज्यूले गर्ने, यो कसरी अब चल्छ यो सब?
यता नेकपा एमालेका संसदीय दलकी उपनेता पद्मा अर्यालले सुशासनका नाममा सरकारले गैरकानूनी र प्रतिरोधपूर्ण तरिकाले राजनैतिक दलहरूमाथि आक्रमण सुरु गरेको आरोप लगाइन्। अर्यालले सरकारले पहिला थुन्ने अनि सुन्ने नीति लिएको भन्दै असन्तुष्टि जनाएकी छन्।
म सरकारलाई भन्न चाहन्छु, यो 100 दिनबाट गहिरो पाठ सिकोस्। राजनीतिक प्रतिशोध, घृणा प्रेरित गैर न्यायिक गिरफ्तारी, अपारदर्शी समूहको निर्देशनमा सरकार सञ्चालन, विधिको उल्लङ्घन, संसदप्रतिको गैर जवाफदेहिता आजैबाट बन्द गर्नुहोस्।
उनले यो अधिनायकवादी शैलीबाट सरकारले कानूनी शासनको कस्तो नौलो परिभाषा स्थापित गर्न खोजेको हो भन्दै प्रश्न समेत गरिन्। सांसद अर्यालले पूर्व प्रधानमन्त्री केपी ओली र पूर्व मन्त्रीलाई थुन्ने म्याद थप्ने र केही सिप नलागेपछि छोडिदिने विषयलाई नै सरकारले 100 दिनको उपलब्धि ठानेको टिप्पणी गरेकी छन्। सांसद अर्यालले राजसपा कुनै वासिङ मेसिन नभएको टिप्पणी समेत गरेकी छन्।
नेपाल राष्ट्र बैंक तेस्रो संशोधन विधेयक 2083लाई दफावार छलफलका लागि सम्बन्धित संसदीय समितिमा पठाइएको छ। बुधबार बसेको प्रतिनिधि सभा बैठकमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले उक्त विधेयकलाई दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाउनका लागि गर्नुभएको प्रस्ताव सर्वसम्मतिले पारित भएको हो। त्यसैगरी बैठकमा राष्ट्रसभामा उत्पत्ति भएको पर्यटक विधेयक 2082लाई पनि दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाउने संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्गराज पौडेलको प्रस्ताव पनि सर्वसम्मतिले स्वीकृत भएको छ। नयाँ संसदको दोस्रो अधिवेशन जारी रहँदा समेत कानून निर्माणको गति अपेक्षाकृत सुस्त देखिएको छ। हालसम्म संघीय संसदबाट जम्मा 3वटा विधेयक मात्रै पारित भई प्रमाणीकरण भएका छन् भने 4वटा अध्यादेश पारित हुने प्रक्रियामा रहेका छन्। प्रतिनिधि सभामा दर्ता भएका 17 विधेयक विचाराधीन रहे पनि ती छलफलका लागि संसदीय समितिमा पठाउन सकिएको छैन। चैत्र 19 गते सुरु भएको पहिलो अधिवेशनमा 4 विधेयक र वैशाख 28 गते सुरु भएको बजेट अधिवेशनमा 8 अध्यादेश सहित 13 विधेयक प्रस्तुत गरिएको थियो। सरकारले ल्याएका 8 अध्यादेशमध्ये 4 राष्ट्रिय सभामा छलफलका क्रममा रहेका छन् भने बाँकी 4 अझै अघि बढ्न सकेका छैनन्। सरकारले ती अध्यादेशबारे राजनैतिक दलसँग सहमतिसँगको प्रयास भइरहेको जनाएको छ। संविधान अनुसार अध्यादेश 60 दिनभित्र संसदबाट पारित हुन नसके स्वतः निष्क्रिय हुने व्यवस्था रहेकाले समय सीमाले सरकारमाथि थप दबाव बढाएको छ। यता राष्ट्रिय सभामा अर्थ सम्बन्धी विधेयक मात्रै छलफलको चरणमा रहेको छ। नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व अर्थमन्त्री विष्णु पौडेललाई थप 5 दिन म्याद थप गरिएको छ। बुधबार विशेष अदालतका सदस्यहरू न्यायाधीश नारायण प्रसाद पौडेल र विदुर कोइरालाको संयुक्त इजलासबाट 5 दिनको म्याद थप गरिएको हो। सम्पत्ति शुद्धिकरण अनुसन्धानको सिलसिलामा गत 8 गते सुर्खेतबाट पक्राउ परेका पौडेललाई यसअघि 9 गते 7 दिन, 15 गते 3 दिन र 18 गते 6 दिनको म्याद थपिएको थियो। पौडेल पत्नीले रिहाईको माग गर्दै सर्वोच्चमा दायर रेट भने खारेज भएको छ। राष्ट्रिय मानवाधिकार आयोगले सरकार समक्ष गरेका अधिकांश सिफारिस कार्यान्वयन नभएको भन्दै कार्यान्वयनमा प्रभावकारी पहल गर्न संसदीय समितिलाई आग्रह गरेको छ। प्रतिनिधि सभाको कानून न्याय तथा मानवाधिकार समितिको बैठकमा आयोगका अध्यक्ष तपबहादुर मगरले आयोगका 1630 सिफारिस मध्ये 13% मात्रै पूर्ण, 34% आंशिक र 52% भन्दा बढी सिफारिस कार्यान्वयन हुन बाँकी हुन नसकेको बताउनु भएको छ। उहाँले हालसम्म 14,000 भन्दा बढी उजुरी दर्ता भएको, 10,600 उजुरी फर्स्टेड भएको तथा 2,100 उजुरी अनुसन्धानमा रहेको जानकारी दिनुभएको छ। आयोगकी सदस्य लिली थापाले जेनजी आन्दोलन सम्बन्धी आयोगको प्रतिवेदन कार्यान्वयनमा अग्रसर हुन समितिलाई आग्रह गर्नुभएको छ। उहाँले तथ्य रहित प्रतिवेदन अन्तर्राष्ट्रिय समुदायमा नेपालको छवि प्रभावित भएको समेत बताउनु भएको छ। गत वैशाख 12 गते काठमाडौँ उपत्यकाका विभिन्न सुकुम्बासी बस्तीहरूमा डोजर चल्यो। वर्षौंदेखि ओत लागेका बस्तीबाट उठीवास भएका ती परिवारका लागि सरकारले अस्थायी विकल्प त दियो, तर होल्डिङ सेन्टरहरूमा 2.5 महिना बिताइसक्दा पनि स्थायी भूमि र आवासको अत्तोपत्तो छैन। सरकारले डेरा खोज्नका लागि निश्चित रकम दिइरहे पनि आफूहरूलाई यसले नपुग्ने बताउँदै राहत भन्दा पनि स्थायी बासको व्यवस्था गर्नुपर्ने माग राख्दै आइरहेका छन्। राज्यको शक्ति डोजरमा नभई नागरिकप्रतिको उत्तरदायित्वमा देखिनुपर्ने भन्दै उनीहरू आक्रोश र चिन्तामा डुबेका छन्। हेरौँ एक रिपोर्ट।
गत वैशाख 12 गते काठमाडौँ उपत्यकाका विभिन्न सुकुम्बासी बस्तीहरूमा डोजर चल्यो। वर्षौंदेखि ओत लागेको बस्तीबाट उठीवास भएका ती परिवारका लागि सरकारले स्थायी विकल्प त दियो, तर होल्डिङ सेन्टरमा 2.5 महिना भन्दा बढी समय बितिसक्दा पनि स्थायी भूमि र आवासको भने पत्तो लागेको छैन। अझै पनि आफ्नो स्थायी बसोबासका बारेमा केही जानकारी नपाएको भन्दै उनीहरू आक्रोशित बनेका छन्। सरकारले डेरा खोज्नका लागि निश्चित रकम दिइरहे पनि कतिपयले आफूहरूलाई यसले नपुग्दै आउने गुनासो गरेका छन्। आफूहरूलाई राहत भन्दा पनि स्थायी बासको व्यवस्था गर्नुपर्ने उनीहरूले माग राखेका छन्। तर त्यस विपरीत अब होल्डिङ सेन्टरमा पाउँदै आएको खाना समेत बन्द गरिएको भन्दै उनीहरू आक्रोश र चिन्तामा डुबेका छन्। मन्त्री परिषदले होल्डिङ सेन्टरमा बसेकाहरूलाई डेरा खोज्न र सामान सार्न पहिलो चरणमा 25,000 र मासिक रूपमा 3 महिनासम्म 15,000 रुपैयाँ दिने निर्णय गरेको थियो। तर सरकारको यो राहत प्याकेजलाई कतिपय पीडितहरूले राहत होइन स्थायी प्रबन्ध खोजेको भन्दै लिन मानेका छैनन्। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिका अनुसार कुल 2608 परिवार मध्ये 1842 परिवारले राहत रकम बुझेका छन्। तर किर्तिपुरको राधा स्वामी सत्संग होल्डिङ सेन्टरमा बाँकी रहेका झण्डै आधा परिवारले राहतको निवेदन नै भरेका छैनन्। उनीहरूको माग स्पष्ट छ, राहतको नाममा केही हजार रुपैयाँ होइन, दीर्घकालीन पुनर्स्थापनाको ग्यारेन्टी। यता किर्तिपुरको जस्तै पीडा र आक्रोश भक्तपुरको खरिपाटी स्थित विद्युत प्राधिकरणको हलमा आश्रय लिइरहेकाहरूको पनि छ। राहतको केही पैसाले काठमाडौँमा स्थायी ओत नमिल्ने उनीहरूले बुझेका छन्। अहिले सरकार जसरी पनि होल्डिङ सेन्टर खाली गराउने हतारोमा देखिन्छ भने पीडितहरू आफ्नो अधिकार सुनिश्चित नभएसम्म त्यहाँबाट एक कदम पनि पछि नहट्ने दृढतामा छन्। सुकुम्बासीको पुनर्स्थापनाको मुद्दामा सांसदहरूले पनि सरकारको लगातार ध्यानाकर्षण गराइरहेका छन्। नागरिकको गाँस र बासको संवैधानिक हकलाई कुण्ठित गरेर राज्यले बल प्रयोग गरेको र व्यवस्थापनको नाममा सरकार बिना योजना नै अघि बढेको भन्दै निरन्तर आलोचना भइरहेको छ। शान्तिनगर, गैरीगाउँ लगायतका बस्तीमा डोजर लगाएर सरकारले आफ्नो शक्ति त देखायो, तर सार्वजनिक जग्गा खाली गराउने नाममा नागरिकलाई राज्यको संरक्षणबाट वञ्चित गर्ने र नगद थपाएर आफ्नो जिम्मेवारी समाप्त भएको ठान्ने प्रवृत्ति लोकतान्त्रिक शासकको होइन, गैर जिम्मेवारी प्रशासनको परिचायक हो। यदि आज सुकुम्बासीलाई केही रकम व्यवस्था गरेर सडकमा छाड्न मिल्छ भने भोलि अर्को विपन्न समुदायमाथि पनि यही अभ्यास दोहोरिने छैन भन्ने आधार के? सबैभन्दा ठूलो प्रश्न प्रधानमन्त्रीतर्फ सोझिएको उनीहरूको तर्क छ। तसर्थ राज्यको शक्ति डोजरमा नभई नागरिकप्रतिको उत्तरदायित्वमा देखिनुपर्छ। केही रुपैयाँले सरकारको जिम्मेवारी किनिँदैन, सरकारले बुझ्नुपर्ने समय आइसकेको छ। सुकुम्बासी कुनै प्रशासनिक फाइल होइनन्, उनीहरू यही देशका नागरिक हुन्। नागरिकलाई सडकमा छाडेर कुनै सरकार सफल भएको विगतको इतिहास छैन, अहिले पनि छैन र भविष्यमा हुने छैन। तसर्थ यतातर्फ ध्यान दिन निकै जरुरी छ।
अब आर्थिक समाचार। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयले अघि बढाएको जलस्रोत विधेयक 2083 को केही प्रावधानप्रति निजी क्षेत्रका ऊर्जा व्यवसायीले चिन्ता व्यक्त गरेका छन्। जलस्रोत सम्बन्धी कानून संशोधन तथा एकीकरण गर्ने उद्देश्यसहित तयार पारेको विधेयकका व्यवस्थाले जलविद्युत आयोजनाको लगानी जोखिममा पर्न सक्ने उनीहरूको भनाइ छ। व्यवसायीहरूले विशेष गरी जलस्रोत उपयोगका लागि जल तथा ऊर्जा आयोगको सहमति अनिवार्य गर्ने, नदीमा न्यूनतम 15% बहाव कायम गर्नुपर्ने र पुराना आयोजनाले समेत पूर्ण सहमति लिनुपर्ने व्यवस्थामा आपत्ति जनाएका छन्। उनीहरूका अनुसार यस्ता प्रावधानले आयोजनाको उत्पादन क्षमता घट्नुका साथै लगानी, विद्युत खरिद सम्झौता र रोयल्टीमा असर पर्न सक्छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाली पानले विधेयकका केही व्यवस्थाले संहिताको मर्म समेत प्रभावित हुने जनाएको छ। ऊर्जा व्यवसायीले विवादित प्रावधान सच्याएर लगानी मैत्री वातावरण कायम गर्न सरकारसँग माग गरेको छ। उनीहरूले विधेयक यथावत पारित भए जलविद्युत क्षेत्रको विकासमा नकारात्मक प्रभाव पार्ने चेतावनी समेत दिएका छन्। कृषि, वन तथा वातावरण मन्त्री गीता चौधरीले नेपाल कृषि अनुसन्धान परिषदका नयाँ वैज्ञानिकहरूको मेहनत र सक्रियताले देशको कृषि क्षेत्रलाई नयाँ उचाइमा पुर्याउने विश्वास रहेको बताउनु भएको छ। नेपाल कृषि अनुसन्धान परिषदद्वारा आयोजित नवनियुक्त वैज्ञानिकहरूको अभिमुखीकरण कार्यक्रमको उद्घाटन समारोहमा मन्त्री चौधरीले नियुक्त भएर आएका वैज्ञानिकहरूलाई नयाँ उत्साहका साथ देशको कृषि क्षेत्रमा देखिएका समस्या समाधान गर्न इमान्दार, मेहनती र नतिजामुखी भएर काम गर्न आग्रह गर्नुभएको हो। मन्त्री चौधरीले वैज्ञानिकहरूको कार्य सम्पादन, सुशासन र नेतृत्व क्षमताका आधारमा अवसर प्रदान गरिने जानकारी गराउँदै राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रमसँगको सहकार्यलाई अघि बढाउने तयारी भइरहेको समेत बताउनु भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। मध्यपूर्वमा बढ्दो सैन्य तनाव र इरान विरुद्ध अमेरिकी सैन्य कारवाहीका बीच नाटो सदस्य राष्ट्रका नेताहरू बुधबार टर्कीको अंकारामा शिखर सम्मेलनका लागि भेला भएका छन्। सम्मेलनमा रक्षा खर्च वृद्धि, गठबन्धनप्रतिको प्रतिबद्धता, युक्रेन युद्ध तथा मध्यपूर्वको पछिल्लो सुरक्षा अवस्थाबारे व्यापक छलफल भइरहेको छ। शिखर सम्मेलनअघि नाटो महासचिव मार्क रुटेले अमेरिकाको नाटोप्रतिको प्रतिबद्धता पूर्ण रूपमा कायम रहेको बताउँदै युरोपेली सदस्य राष्ट्र क्यानाडाले पनि रक्षा खर्च बढाएर आफ्नो जिम्मेवारी पूरा गर्नुपर्ने आवश्यकता औँलाएका छन्। उनले यही विषय अमेरिकी प्रशासनको प्रमुख अपेक्षा रहेको उल्लेख गरे। यसपटकको सम्मेलनमा मध्यपूर्वको विकासित सुरक्षा अवस्था विशेष चासोको विषय बनेको समेत बताइएको छ। अब खेल समाचार। सन् 2026 को विश्वकप अन्तिम चरणमा प्रवेश गरेसँगै उपाधिका लागि प्रतिस्पर्धा गर्ने आठ टोलीको पावर र्याङ्किङ सार्वजनिक भएको छ। विश्लेषण अनुसार फ्रान्स शीर्ष स्थानमा रहँदै विश्वकप जित्ने प्रमुख दावीदार बनेको छ भने पाराग्वे विरुद्ध कठिन जित निकालेको फ्रान्समा किलियन एम्बाप्पेको प्रभाव अझै निर्णायक देखिएको छ। स्पेन दोस्रो स्थानमा रहँदा इङ्ल्यान्ड उत्कृष्ट प्रदर्शन गर्दै तेस्रो स्थानमा उक्लिएको छ। जोड बेलिङहाम र ह्यारी केनको प्रदर्शनले इङ्ल्यान्डको उपाधि सम्भावना बलियो बनेको छ। अर्कोतर्फ साबिक विजेता अर्जेन्टिना चौथो स्थानमा झरेको छ। इजिप्ट विरुद्ध सङ्घर्षपूर्ण जित निकालेपछि टोलीको प्रदर्शनमाथि प्रश्न उठेको छ। अर्लिङ हाल्यान्डको उत्कृष्ट प्रदर्शनसहित नर्वे पाँचौं स्थानमा छ भने मोरोक्को र स्विजरल्यान्ड र बेल्जियम क्रमशः छैठौं, सातौं र आठौं स्थानमा रहेका छन्। क्वार्टर फाइनलमा प्रवेश गरेका यी टोलीमध्ये अबको खेलले उपाधि यात्राको वास्तविक तस्बिर स्पष्ट पार्ने अपेक्षा गरिएको छ। यो सँगै हामी स्टार प्राइम न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। आर्थिक सुधार अभियानमा निजी क्षेत्रसँग सहकार्य गर्ने प्रधानमन्त्रीको प्रतिबद्धता। गोविन्द कार्की मुख्य सचिवमा नियुक्त। भ्रष्टाचार विरुद्धको दोस्रो रणनीति योजना स्वीकृत। कानून निर्माणमा संसदको सुस्त गति। दोस्रो अधिवेशनसम्म 3 विधेयक मात्रै पारित। संवैधानिक समयसीमाको डरले राजनीतिक दलसँग सहमतिको प्रयासमा सरकार। जलस्रोत विधेयक प्रावधानप्रति ऊर्जा व्यवसायी चिन्तित। जोखिममा जलविद्युत लगानी। विवादित प्रावधान सच्याएर लगानी मैत्री वातावरण कायम गर्न सरकारसँग माग। मध्यपूर्वको बढ्दो सैन्य तनावबीच नाटो शिखर सम्मेलन। रक्षा खर्च र मध्यपूर्व संकट मुख्य एजेन्डा। मुख्य विकसित सुरक्षा अवस्थाको विशेष चासो। विश्वकपका टोलीको शक्ति परीक्षण। हाल्यान्डको नर्वे चम्किँदा बेल्जियम र स्विजरल्यान्डलाई चुनौती। अर्जेन्टिना चौथो दावेदार रहँदा शीर्ष स्थानमा फ्रान्स। स्टार प्राइम न्युज अहिलेलाई यति नै। तपाईँ www.sevenstartv.com तथा फेसबुक र युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सेभेन स्टार 4K television हेर्दै रहनुहोला। नमस्कार।